केपी ओलीजी यहीँ हुनुहुन्छ। एमालेकै समर्थनमा 53 सालमा महाकाली सन्धि संसदको 2/3 बहुमतबाट पारित भएको थियो।
ओलीजीको बारेमा सडकबाट सायद विरोध गर्ने मभन्दा बेसी कसैले पनि गरेन होला। मैले ओलीजीको आलोचना गर्दा उहाँले त्यसलाई सहर्षपूर्वक लिनुभएको छ, म त्यो क्षमताको कदर पनि गर्छु।
3 खर्ब रुपियाँको भारतबाट आयात गरेर 16 अर्ब रुपियाँको बिजुली बेचेको दाबी गर्नु यो देशभक्ति होइन।
ओलीजीको बारेमा एउटा कुरा लेखिएको छ, महाकाली नदीको मुहान चाहिँ कहाँ हो भनेर उहाँले आफ्नो प्रतिवेदनमा सोध्नु भएको छ। त्यो बेला प्रतिवेदन राणाजीलाई बुझाउनु भएको छ।
कार्यकर्ताहरू लुटपाट र भ्रष्टाचारमा लागेको छ। किन पुँजीवादको विकास गर्नुपर्छ भन्ने रहेछ राजनीतिक पार्टीका नेताहरूको प्रशिक्षण।
सुगौली सन्धिको त्यो प्रावधानलाई हेरेर यो विषय कसैले उठायो कि उठाएर होला, ओलीजीले उठाउनु भएको छ, म ओलीजीलाई पनि कङ्ग्रेचुलेट गर्न चाहन्छु।
निर्वाचनमा करोडौँ करोड रुपियाँ अरबौँ खर्च गरेर नगद र सामान बाँडेर भोज खुवाउने पार्टी र उम्मेदवारहरू जितेर यो देश र जनताको सेवा हुँदैन। प्रधानमन्त्री बन्न भारतको आशीर्वाद लिनुपर्ने अवस्था अन्त्य हुनै पर्छ भनेर हामीले जोडका साथ उठाउँदै आएका छौँ। पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना यताको पहिलो प्रतिनिधि सभामा सदस्य भएर निर्वाचित भएपछि संसदबाट नेपालको प्राकृतिक र मानवीय स्रोत दुवैमा नेपालको कब्जा नरहेकोतर्फ सरकारलाई सचेत गराउनु भएको थियो। 32 वर्ष यता कुनै पनि सरकारले यो संवेदनशीलतालाई ध्यान दिएको जस्तो हामीलाई लागेन। कोशी र गण्डक नेपालको हातबाट गुमिसकेको र बहुदलीय व्यवस्था पुनर्स्थापना लगतैको अन्तरिम सरकारले नेपालको नदीनाला भारतको साझा भएको स्वीकार गरेपछि हामीले विरोध गरेका थियौँ। हाम्रो पार्टीको यो आवाज 48 असार 21 गतेको गोरखापत्र दैनिकमा प्रकाशित भएको छ। जलविद्युत उत्पादनको लागि विदेशबाट धेरै ऋण ल्याएको तर उद्योग व्यापार सञ्चालनको नाममा केही कर्पोरेटहरूलाई बिजुली सस्तोमा उपलब्ध गराएको विषय पनि हामीले उठाउँदै आएका छौँ। हामीले आफ्नै खुट्टामा उभिन सक्ने अर्थतन्त्रको विकास नगरेसम्म आर्थिक रूपले नेपाल स्वतन्त्र नहुने र राजनीतिक रूपले पनि स्वतन्त्र नहुने विषय पनि उठाउँदै आएका छौँ। काठमाडौँ मात्र नेपाल नभएको देशको सन्तुलित विकास गर्नुपर्ने विषय पनि उठाउँदै आएका छौँ। गाउँ र सहरको भेद हटाउने, किसान र मजदुरको भेद हटाउने, शारीरिक र बौद्धिक मानसिक श्रमबीचको भेद हटाउने योजनाहरू जरुरी भएको विषयमा पनि जोड दिँदै आएका छौँ। पहिलो संसदको सुरुमा नेपालको जलविद्युत उत्पादन 236.97 मेगावाट मात्र थियो। कुल क्षमता 83,000 मेगावाटको यो 0.29% मात्र हो। हामीले साना जलविद्युत उत्पादनलाई जोड दिनुपर्ने कुरा उठायौँ। नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला नेतृत्वको पहिलो सरकारले टनकपुर सन्धि वा समझदारीको नाममा महाकाली नदी भारतीय एकाधिकार पुँजीलाई दिने तयारी गर्यो। प्रधानमन्त्री गिरिजाको भारत भ्रमण अघि नै नेपाल मजदुर किसान पार्टीले एउटा स्मृति पत्र दिएर नेपाली जनता कोशी र गण्डक सम्झौतामा ठगिएको र नेपाली जनताको हकहितबारे उठाउनेहरूलाई भारत विरोधीको रूपमा लिइने बारे उल्लेख गरेका थियौँ। सुगौली सन्धि अनुसार महाकाली नदी पारी मात्र भारतको भूमि पर्दछ। महाकाली सन्धिमा यो नदी साझा लेखिएकोले यसमा देशघात भयो भन्ने हाम्रो निष्कर्ष हो। टनकपुर सन्धिपछि नेपाली कङ्ग्रेसले देश बेच्यो भन्ने विषय जनतालाई लाग्यो। देश बेच्ने भनेको देश उठाएर पठाउने होइन, भावना बेच्ने र प्राकृतिक स्रोतमाथि विदेशीको कब्जा गर्न दिने भएको स्पष्टसँग हामीले राख्दै आएका थियौँ। त्यसबेला सन्धि ऐन संशोधन गरेर टनकपुर सन्धि संसदमा नल्याउने तयारी नेपाली कङ्ग्रेस सरकारको थियो। हाम्रो पार्टीले एउटा सन्धि मार्फत फ्रान्सले कम्बोडियालाई आफ्नो अधीनमा लिएको, साम्राज्यवादी देशहरूले सन्धि मार्फत चीनलाई टुक्रा टुक्रा गरी उपनिवेश बनाएको, हाम्रो भित्तामा गङ्गालाल, धर्मभक्त, शुक्रराज, दशरथ चन्दको सट्टा गान्धीको तस्बिर टाँगिने, चन्द्र सूर्य झन्डाको ठाउँमा तीन रङ्गको झन्डा फहरिने, राष्ट्रिय गान पनि बदल्ने, वन्दे मातरम बज्नेतर्फ सरकारलाई सचेत गराएका थियौँ। बेलायती साम्राज्यवादबाट भारतीय जनता ठगिएका थिए। भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादले नेपाली जनता ठगिएको बारे नेपाली कङ्ग्रेसको सरकारलाई हामीले सचेत गराएका थियौँ। भारतमा कामदार वर्गको जनताको सरकार नभएसम्म नेपालसँग उसको सम्बन्ध राम्रो नहुने र हाम्रो देशको विकास पनि नहुने बारे हामीले सचेत गराएका हौँ। नेपाल र भारतलाई प्रकृतिले सँगै जोडे पनि दुई देश र दुई सरकारको हित अलग हुने विषयलाई बिर्सनु हुँदैन। महाकालीको उद्गम बिन्दु भनेको लिम्पियाधुरा नै हो, त्रिदेशीय बिन्दु। यो विषय चाहिँ यो बिन्दुलाई हामीले निर्क्यौल गर्नु जरुरी छ। टनकपुर महाकाली एकीकृत सन्धि, माथिल्लो कर्णाली, अरुण लगायत सम्झौतामा हाम्रो पार्टीले वाम मोर्चा र कम्युनिस्ट दाबी गरेका पार्टीसँग मतभेद राख्दै आएका छौँ। हामीले बहुदलीय व्यवस्था पुनर्स्थापना लगायतका सबै प्रधानमन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्रीहरूसँग जलविद्युत उत्पादनलाई जोड दिनुपर्ने विषय उठायौँ। उहाँहरू सबैको एउटै जवाब थियो, भारत मान्ला र बिजुली कहाँ बेच्ने? नेपालीलाई घरायसी प्रयोग, विद्युतीय यातायात सञ्चालन, उद्योग व्यापार, कृषि समेतको लागि 20,000 भन्दा बढी मेगावाट बिजुली जरुरी छ। हाम्रो नदी नालाबाट जलविद्युत उत्पादन गर्न भारत नमान्ने र भारतले बिजुली नकिन्ने जस्ता सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको तर्क भारतीय एकाधिकार पुँजीको सेवा हो भन्ने हाम्रो निष्कर्ष हो। एमसिसी सम्झौतामा गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्ने योजना उल्लेख भए पनि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, राजमोको समर्थन प्राप्त गठबन्धन सरकारले बहुमतबाट सम्झौता पारित गरेको देशलाई अन्धकारमा राख्ने र देशलाई उपनिवेश नै बनाउने भन्ने हाम्रो निष्कर्ष हो। नागरिकता विधेयकमा आमा वा बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्ने, 63 सालको नागरिकता ऐन अनुसार जन्मको आधारमा नेपाली नागरिकता विदेशीले पनि पाएको खारेज गर्नुपर्ने, त्यो खारेज नगरी जन्मको आधारमा नेपाली नागरिकता पाएकाका छोराछोरीलाई वंशजको नागरिकता दिन नहुने, नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई तत्काल वैवाहिक अङ्गीकृत नागरिकता दिन नहुने, बुबा ठेगान नभएकालाई खुल्ला सीमाको कारण वंशजको होइन अङ्गीकृत नेपाली नागरिकता दिन सकिने, आर्थिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकले नेपालमा घर जग्गा खरिद गरी देशमाथि विदेशी प्रभाव बढाउने विषयलाई हामीले उठाएका थियौँ। माओवादीका नेताहरू बाध्यताले नागरिकता विधेयकमा समर्थन गरेको बताइरहेको अवस्था छ। पुष्पकमल दाहालजीले त माओवादीलाई दुई तिहाईको सरकार गठन गर्न दिए भारतीय भूमि समेत कब्जा गर्ने बताएको समाचार छ। यसअघि भारत विरुद्ध सुरुङ युद्ध गर्ने दाबी थियो, तर माओवादी भारतीय ट्रोजन हर्स बनेको नेपाली जनताको निष्कर्ष हो। यो गठबन्धन सरकारले अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेकोलाई बुझ पचायो भने अमेरिकी सरकारको दबावमा संयुक्त राष्ट्र सङ्घमा रुस विरुद्ध मत समेत दियो। एमालेका तत्कालीन नेता मदन भण्डारीले 2049 चैत्र 24 गते संसदमा नेपालको अक्षुण्णतामा प्रभाव पार्ने काम संसदले गर्न नसक्ने बताएको थियो। तर केपी ओलीजी यहीँ हुनुहुन्छ, एमालेकै समर्थनमा 53 सालमा महाकाली सन्धि संसदको दुई तिहाई बहुमतबाट पारित भएको थियो। गठबन्धन सरकारले 364 मेगावाट बिजुली भारतलाई बेचेको आम्दानी गरेको दाबी गर्यो। खाना पकाउने ग्यास लगायत इन्धन 3 खर्ब रुपियाँको भारतबाट आयात गरेर 16 अर्ब रुपियाँको बिजुली बेचेको दाबी गर्नु यो देशभक्ति होइन र यो सरकारले खाना पकाउने ग्यासको सट्टा बिजुली सस्तोमा नेपालीलाई दिनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। र साथसाथै ध्यान गर्न आउनुभएका भारतीय प्रधानमन्त्री मोदीजीलाई अरुणचार प्रसाद किन दिनुभयो भनेर हामीले संसदमा उठाएका थियौँ। नेपाली नदीनाला सबै भारतलाई दिँदै जाने हो भने नेपाल नेपालको रूपमा रहने छैन। यो विषय हामीले उठाउँदै आएका छौँ र देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने मूल नीति राजनीति हो। राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्तालाई राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने प्रशिक्षण दिनुपर्नेमा पुँजीवादको विकास गर्ने भनेर प्रशिक्षण दिँदाखेरि लुटपाट र भ्रष्टाचार बढेको छ। कार्यकर्ताहरू लुटपाट र भ्रष्टाचारमा लागेको छ। किन पुँजीवादको विकास गर्नुपर्छ भन्ने रहेछ राजनीतिक पार्टीका नेताहरूको प्रशिक्षण। यसको हामीले विरोध गरेका छौँ। र साथसाथै राजनीतिक नेतृत्व उमेर, भाषा, जातिले गर्दैन, दर्शन, सिद्धान्त, विचार र कार्यक्रमले गर्छ। सामन्ती र पुँजीवादी दृष्टिकोण भएको पार्टी र नेतृत्वले देशलाई नर्कमा पुर्याउँछन्। राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने दृष्टिकोण भएको पार्टी र नेतृत्वले मात्रै यो देशलाई अगाडि बढाउन सक्छ भन्ने हाम्रो निष्कर्ष हो। निर्वाचनमा करोडौँ करोड रुपियाँ, अरबौँ खर्च गरेर नगद र सामान बाँडेर भोज खुवाउने पार्टी र उम्मेदवारहरू जितेर यो देश र जनताको सेवा हुँदैन, यो देश अगाडि बढ्दैन। र नेपालमा चुनाव जित्न, प्रधानमन्त्री बन्न भारतको आशीर्वाद लिनुपर्ने अवस्था अन्त्य हुनै पर्छ भनेर हामीले जोडका साथ उठाउँदै आएका छौँ। धन्यवाद।
समीक्षा समेत गरिदिनु भएकोमा प्रकाशकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तकको बारेमा म छवटा बुँदामा छोटकरीमा समालोचना गर्छु। पहिलो बुँदा हो यो पुस्तकको स्ट्रक्चर। दोस्रो, यसले जेनेरेट गरेको आइडियाज, के आइडियाज यसले क्यारी गरेको छ भन्ने कुरा। तेस्रो, यसको स्टाइल। चौथो, यसको उपयोगिता। पाँचौँ, यसका कमी कमजोरीहरू र छैटौँ, मेरो आफ्नो दृष्टिकोण। म सबभन्दा पहिला त स्ट्रक्चरबाट सुरु गर्छु। यो पुस्तक 1032 पेजको छ, फ्रन्ट म्याटर्स र यसको कन्टेन्ट गरेर। यो आफैमा एउटा ठुलो र लामो समय खर्च गरेर लाइफ टाइम अचिभमेन्टको रूपमा सङ्ग्रह गरिने दस्तावेज हो। त्यसको लागि डाक्टर ढुङ्गेललाई जतिसुकै कङ्ग्रेचुलेसन भने पनि पुग्दैन। त्यति मात्रै नभएर यसको स्ट्रक्चरको राम्रो पक्ष के छ भने राजनीतिज्ञहरू, हामी जस्ता अध्येताहरू, विद्यार्थीहरू सबैलाई डाक्टर ढुङ्गेलको विश्लेषण त आफैमा रोचक छँदैछ, तर यसले लगभग 57 पृष्ठमा चाहिँ बिब्लियोग्राफी नै राखेको छ, सन्दर्भ सामग्री नै 57 पेजको छ। यो आफैमा एउटा इमेन्स एफोर्ट हो। यति धेरै एफोर्ट गरिदिनु भएकोमा हामी सबै लाभान्वित छौँ। र सँगसँगै हिस्टोरिकल डकुमेन्ट्सहरूको लामो सूची छ, लगभग 72वटा हिस्टोरिकल डकुमेन्ट्सहरू यसमा राखिएका छन्, जुन हिस्टोरिकल डकुमेन्ट्सहरू सजिलैसँग खोज्दाखेरि पाइँदैन। बिचमा डाक्टर ढुङ्गेलले यो पुस्तक लेख्दाखेरि मलाई फोन गर्नुभयो र भन्नुभयो, ए डाक्टर साहब, तपाईँसँग महाकाली ट्रिटीको सन्धि राजपत्रमा निस्केको भर्सन छ कि छैन? मैले खोजेँ, मसँग रहेन रहेछ। अनि मैले भने, डाक्टर साहब मैले पाउन सकिनँ। उहाँले त्यो भर्सन पनि खोजेर राखिदिनु भएको छ। यसैले यस्ता यति इम्पोर्टेन्ट डकुमेन्ट्सहरू, खास गरिकन हिस्टोरीलाई देखाउने, हाम्रो इतिहासमा के कसरी कामहरू भयो भन्ने देखाउनेदेखि लिएर यसरी यो पुस्तकको जुन संरचना छ, यो संरचना आफैमै धेरै नै प्रशंसनीय रहेको छ र मैले संरचनाको बारेमा यति नै मात्र राखेँ। दोस्रो विषय यो पुस्तकको आइडिया, यसले के आइडिया क्यारी गरेको छ, मभन्दा अगाडि बोल्नुहुने, रिभ्यू गर्नुहुने वक्ताहरूले बहुतै राम्रोसँग राख्नु भएको छ। यसले क्यारी गरेको एउटा आइडिया छ, त्यो आइडिया के हो भने वाटर पोलिटिक्स, पानीमा कसरी राजनीति हुन्छ र हामी कसरी नेगोसिएसन गर्छौँ। सायद मलाई उहाँले एउटा इन्टरनेसनल लको विद्यार्थी भएको कारणले रिभ्यू गर्नको लागि रिक्वेस्ट गर्नुभयो जस्तो लाग्छ। यसमा इन्टरनेसनल लका थुप्रै पक्षहरू पनि छन्, तर चाखलाग्दो विषय के छ भने डोनरहरूले कसरी हाम्रो वाटर रिसोर्सेसलाई हेर्छन्, हाम्रा छिमेकीले कसरी हेरेका छन्, हाम्रो आफ्नै राजनीतिक ह्युमन रिसोर्सेस, लिडरसिप, ब्युरोक्राट्सले कसरी हेर्छ, कसरी बुझ्छ। अनि डकुमेन्ट्स तयार गर्दाखेरि शब्द शब्दमा मन्त्री राणाजीले शब्द शब्दमा पनि त्यसलाई सुधार्ने प्रयास गर्नुभएको छ। यति माइनर कुराहरूदेखि लिएर धेरै कुराहरू आएका छन्। त्यसले के देखाउँछ भने यसले क्यारी गरेको आइडिया चाहिँ वाटर रिसोर्सेस आफैमा नेपालको लागि भ्यालुएबल चाहिँ कसैले भनिरहनै पर्दैन, तर यसमा हुने पोलिटिक्स कस्तो छ भन्ने कुरा बुझ्नका लागि यो जेनेरेसनलाई मात्रै होइन, अर्को जेनेरेसनलाई पनि यो पुस्तक ज्यादै उपयोगी हुन्छ र यो मुलुककै लागि एउटा उपयोगी पुस्तक छ र यसले दिएको आइडियाज, जे आइडियामा यो पुस्तकको संरचना भएको छ त्यो ज्यादै लाभदायक छ भन्ने मलाई लाग्छ। मैले आइडियाजको बारेमा यहाँहरूले यो पुस्तक पढ्नुभयो भने म हुन त त्यससँग कम्पेयर गर्न त मिल्दैन, तर म कम्पेयर गर्छु। चार्ल्स डिकेन्सको A Tale of Two Cities भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकमा उनले एउटा घटना, थुप्रै घटना छन्, एउटा घटना जसले मलाई सधैँ टच हुन्छ। एकजना मान्छेलाई मृत्युदण्ड दिन लागि हुन्छ अनि मान्छेको भिड हुन्छ। उनलाई त्यो भिडभन्दा पनि त्यहाँ उपस्थित मान्छेहरूले कस्तो पर्सेप्सन देखाएका छन्, उनीहरूको आँखा कसरी हेरिराखेको छ, उनीहरूको अनुहार कस्तो छ, उनीहरूको ड्रेसअप कस्तो छ, उनीहरूको हावभाव कस्तो छ र त्यो घटनालाई कसरी पर्सिभ गरिराखेका छन्, त्यो कुरा बहुत राम्रोसँग चित्रण गर्छन्। लाग्छ कि त्यो चार्ल्स डिकेन्सको त्यो पढ्दाखेरि म आफै पनि त्यही ठाउँमा छु। डाक्टर ढुङ्गेलले यस्तो एउटा कम्प्लेक्स आइडियालाई पनि त्यसरी नै चित्रण गर्नुभएको छ, एउटा मिररको रूपमा हामीले त्यसलाई हेरिराखेका छौँ। त्यसैले मलाई लाग्छ यो पुस्तक पढ्दाखेरि धेरै ठुलो पुस्तक छ। मलाई 1032 पेजेसको किताब पढ्न धेरै टाइम लाग्छ जस्तो लागेको थियो मेरो आफ्नै व्यस्तताले पनि, तर मैले 2-3 रात बसेर यसलाई पढेर खुबै आनन्द लाग्यो। त्यसैले म यो किताबको धेरै ठुलो महत्त्व छ भन्ने मलाई लाग्छ आइडियाजको किसिमले। जहाँसम्म यसको स्टाइल छ, यो स्टाइल पनि आफैमा धेरै राम्रो स्टाइल छ। डाक्टर ढुङ्गेलले जसरी लेख्नु भएको छ म त्यसरी लेख्न सक्दिनँ। म चाहिँ कन्सेप्चुअल किसिमको एनालिसिस गर्ने राइटर हो, तर उहाँको एनालिसिस कस्तो छ भने घटना, तथ्य र पात्र, घटना, तथ्य र पात्रलाई यति जीवित रूपमा उहाँले प्रस्तुति गर्नुभएको छ, सायद यो क्षमता बिरलै मान्छेमा हुन्छ। मैले त जति कोसिस गरे पनि म त्यो सक्दिनँ। त्यसैले मलाई के लाग्यो भने म यो कुनै नेगोसिएसनमा पनि नभएको, कहिले सत्तामा पनि नभएको, संसदमा पनि नभएको, तर एउटा डिस्टेन्ट अब्जर्भरको रूपमा एकाडेमिक क्षेत्रमा काम गरिरहेको एउटा व्यक्तिले हेर्दाखेरि मलाई के लाग्यो भने यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको स्टाइल हो। उहाँले जसरी यसलाई लजिकल सिक्वेन्समा राख्नु भएको छ, तिथि मिति घटना जसरी चित्रण गर्नुभएको छ, यो हामी सबैका लागि ज्यादै पाठ सिक्नुपर्ने खालको छ। आफैमा एउटा यसको स्टाइल एकाडेमिक छँदैछ, लजिकल छँदैछ, तर पाठकहरूलाई, सामान्य पाठकहरूलाई पनि यो पढौँ पढौँ लाग्ने खालको छ। यसमा धेरै पढेर होइन, मैले यो चिज चाहिँ अब पढिनँ मलाई बोर लाग्यो भन्ने किसिमको छैन, जति पढ्यो त्यति बेसी चाखलाग्दो छ। सायद यहाँ यो चाखलाग्दो कसरी पनि भएको छ भने म ओलीजीको बारेमा एउटा घटना दिन्छु। ओलीजीको बारेमा सडकबाट सायद विरोध गर्ने मभन्दा बेसी कसैले पनि गरेन होला। मैले ओलीजीको आलोचना गर्दा उहाँले त्यसलाई सहर्षपूर्वक लिनुभएको छ, म त्यो क्षमताको कदर पनि गर्छु। ओलीजीको बारेमा एउटा कुरा लेखिएको छ, महाकाली नदीको मुहान चाहिँ कहाँ हो भनेर उहाँले आफ्नो प्रतिवेदनमा सोध्नु भएको छ। त्यो बेला प्रतिवेदन राणाजीलाई बुझाउनु भएको छ। म यही कुराको खोजीमा थिएँ, कसरी यो कुरा सोधे कि सोधेन होला। सुगौली सन्धिको त्यो प्रावधानलाई हेरेर यो विषय कसैले उठायो कि उठाएन होला। ओलीजीले उठाउनु भएको छ, म ओलीजीलाई पनि कङ्ग्रेचुलेट गर्न चाहन्छु। तर मेरो अपेक्षा के थियो भने खालि त्यो भारतले बनाएको एउटा ताल त्यसलाई नेपालले स्वीकार गर्दैन भन्ने कुरा मात्रै होइन कि हामी नेगोसिएसनमा महाकाली नदीको मुहान कहाँ छ भन्ने कुरा निर्क्योल गर्छौँ भन्ने विषयमा जसरी हामी जान सकेनौँ, त्यसले हाम्रो political leadership, political mindset, bureaucracy र हामी नेपालीहरूलाई अध्ययन गर्ने एउटा ठुलो मद्दत गर्छ। त्यसले यो जुन किसिमले जुन स्टाइलमा यो कुराहरू राखिएको छ लेखकले, त्यो ज्यादै प्रशंसनीय छ। त्यस पछाडि म यो पुस्तकमा भएको यसको उपयोगिताको बारेमा आउँछु र त्यस पछाडि कमी कमजोरी मेरो दृष्टिकोण म अन्तिममा राख्छु।
यो पुस्तकको उपयोगिता सबभन्दा पहिला त मलाई लाग्छ ओलीजीबाट यो सुरु हुन्छ। उहाँहरूले त्यो बेलाको इतिहास आफ्नो बारेमा के लेख्या रहेछ, राणाजीले के लेख्या रहेछ भन्ने कुरा छर्लङ्ग बुझ्न पाउनुहुन्छ। यहाँ लोहरीजी हुनुहुँदो रहेछ, उहाँको बारेमा पनि धेरै कुरा छन्। प्रत्येक व्यक्ति र घटनाको बारेमा सशक्त रूपमा राखिएको छ। यो प्रत्येक विद्यार्थीको लागि आफ्नो पुस्तकालयमा हुनुपर्ने पुस्तक छ। प्रत्येक पब्लिक लाइब्रेरीले, प्राइभेट लाइब्रेरीले र एउटा इन्डिभिजुअलले अध्ययन गर्नुपर्ने पुस्तक छ। यो आफैमा एउटा हिस्टोरिकल डकुमेन्ट छ। यस्तो किसिमको डकुमेन्ट बिरलै पाइन्छ। त्यसैले मलाई के लाग्छ भने सायद डाक्टर ढुङ्गेलले लामो समयदेखिको प्रयास छ, तर कोभिड डाक्टर ढुङ्गेलको लागि ज्यादै लाभदायक भयो जस्तो लाग्छ, किनभने त्यो कोभिडमा उहाँ फोकस भएर काम गर्न पाउनुभयो। मैले कोभिडलाई धन्यवाद दिन खोजेको होइन, तर डाक्टर ढुङ्गेलले जुन समय पाउनुभयो, जसरी मेहनत गर्नुभयो, त्यस ज्यादै लाभप्रद रह्यो। यसको उपयोगिता नहुने कोही पनि छैन। विद्यार्थीदेखि लिएर रिसर्चर, प्राध्यापक र खास गरिकन जजेसहरूलाई पनि यो ज्यादै उपयोगी छ। मैले एउटा कुरा यहाँ भन्नै पर्ने हुन्छ। मैले यो मुलुकमा ज्यादै कम मान्छेलाई आदर गर्छु। म आदर सबैलाई गर्छु, तर धेरै आदर बहुत कम मान्छेलाई गर्छु, किनकि त्यो व्यक्तिको मुलुकप्रतिको कमिटमेन्ट के छ र भन्ने कुरालाई हेर्छु। विश्वनाथ उपाध्यायजी पूर्व प्रधान न्यायाधीश मेरो ज्यादै आदरणीय व्यक्तित्व हो, तर म यो किताब पढ्दाखेरि म छर्लङ्ग खसेँ। यो महाकाली सन्धिको विषयमा विश्वनाथजीसँग पनि कन्सल्टेसन गरिएको रहेछ, एउटा प्रधान न्यायाधीश र प्रधान न्यायाधीशले आफू यो जुडिसियल इन्टेग्रिटी र जुडिसियल इन्डिपेन्डेन्सको एकदमै अगेन्स्ट र मन्त्रीजीहरूले उहाँलाई फोन गर्नुभएको छ, मान्छे पठाइएको छ, कुराकानी भएको छ। म अमेरिकाको एउटा घटना दिन्छु। न्यू दिल्लीमा पार्लियामेन्टले ल बनाउँथ्यो, अदालतले खारेज गरिदिन्थ्यो। पार्लियामेन्ट, सरकार र अदालतको बिचमा ठुलो युद्ध नै चल्यो। एक दिन राष्ट्रपतिले न्यायाधीशहरूलाई फोन गरेर भोजमा बोलाउने भए, फोन गरे। त्यस पछाडि न्यायाधीशहरूले स्ट्रिक्चर नै जारी गर्नु पर्यो, न्यायाधीशलाई पोलिटिसियनले फोन गर्न पाइँदैन भनेर। यसरी एउटा जुडिसियरीको इन्डिपेन्डेन्स बचाइएको। हाम्रोमा यतिसम्म विश्वनाथजी जस्तो व्यक्तिले पनि यो ख्याल गरिदिनु भएको कुरै नरहेछ। यसले के देखाउँछ भने हाम्रा अर्ग्यानहरू, स्टेटका अर्ग्यानहरू कसरी चलेका छन् भन्ने बुझ्न पनि यो किताब ज्यादै महत्त्वपूर्ण छ। अब यसका केही कमी कमजोरीहरू मैले औँल्याउनै पर्ने हुन्छ। धेरै ठुलो कमी कमजोरी छैनन्, तर टाइपोजमा काहीँ काहीँ जस्तो अनुसूचीलाई हेर्नुभयो भने अनसूची लेखिएको छ टाइटलमा, तल अनुसूची छ। यी सानो टाइपोज हुन्। ठुल्ठुला किताबहरूमा, धेरै ठुला विद्वानका किताबहरूमा पनि टाइपोज हुन्छन्। मेरो आफ्नो पुस्तकमा त धेरै टाइपोज छन्, त्यसैले मैले यसलाई धेरै ठुलो मिस्टेक ठानेको छ, तर टाइपोज अर्को एडिसनमा सुधार्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, म जस्तो कमजोर आँखा भएको व्यक्तिलाई त्यो अनुसूची, सन्दर्भ सामग्रीहरू, खास गरी अनुसूची पढ्न म ज्यादै लालयित छु, तर त्यो अनुसूचीका फन्टहरू साह्रै सानो छन्। त्यसलाई रिटाइप गरिएको पनि थियो, रिटाइप पनि गरेर जुन डकुमेन्ट थियो त्यही डकुमेन्टबाट स्क्यान गरेर ल्याएर राखियो। सायद यो प्रशासक यो पब्लिसरहरूको केही कमी कमजोरी होला। त्यसैले यसलाई सुधार्न सकिएको भए यो पुस्तकको जुन ब्युटी छ त्यो ब्युटी अझै बढ्थ्यो भन्ने मलाई लाग्छ। मैले यसको कमी कमजोरीको बारेमा यति नै राखेँ र अन्तिममा यो पुस्तकको बारेमा मेरो दृष्टिकोण ज्यादै छोटो छ। मेरो दृष्टिकोण के हो भने यस्तो पुस्तक बिरलै लेखिन्छ। यस्तो पुस्तक लेख्नको लागि ज्यादै ठुलो डिटर्मिनेसन चाहिन्छ। म केही समय अगाडि डाक्टर ढुङ्गेललाई भनिरहेको थिएँ, नेपालमा त एउटा राम्रो रिसर्च इन्स्टिट्युसन पनि छैन। प्रत्येक मुलुकको विकासमा रिसर्च इन्स्टिट्युसनले ठुलो भूमिका खेल्छन्। यो डाक्टर ढुङ्गेलको पुस्तक आउनको लागि यो करोडौँ रुपियाँ खर्च गरेर रिसर्च गरिनुपर्ने पुस्तक एक्लै लेख्नु भएको छ, घरमा बसेर लेख्नु भएको छ। यति ठुलो मेहनत यो उमेरमा, हुन त मैले कहिलेकाहीँ मभन्दा पनि यङ ठान्छु उहाँको जोस, जाँगर, उहाँको अनेस्टीलाई हेर्दाखेरि, तर जुन मेहनत गर्नुपर्ने भयो, खास गरिकन म युवा साथीहरूलाई र म आफैलाई पनि सिक्न धेरै लायक भएको छ, मेहनत गरेर डाक्टर ढुङ्गेलबाट सिकौँ। र उहाँको जुन निष्ठा छ, जुन क्ल्यारिटी छ, जुन प्रष्टता छ, त्यो प्रष्टता यसमा देखिन्छ। त्यसैले यो पुस्तकको जुन ऐतिहासिक महत्त्व छ, राजनैतिक महत्त्व छ, वाटर रिसोर्सेसको लागि मात्रै यो महत्त्व छैन, अरू क्षेत्रको लागि पनि महत्त्व छ, हामी जस्ता लयर र न्यायाधीशहरूको लागि पनि महत्त्वपूर्ण छ। त्यसैले एउटा ज्यादै राम्रो मुलुककै हितको लागि एउटा पुस्तक आएको छ र म डाक्टर ढुङ्गेलका योभन्दा अगाडिका पुस्तकहरू पनि छन्, काली रिभरको बारेमा पनि एउटा पुस्तक आउँदैछ, म पनि उहाँसँग सँगै काम गर्दैछु। तर मलाई के लाग्यो यो पुस्तक पढिसके पछाडि भने डाक्टर ढुङ्गेलले नेपालका भेरी फ्यू ह्यान्डफुल इन्टलेक्चुअल्सहरूको श्रेणीमा आफूलाई राख्नुभयो, त्यसको लागि म जेलस छु।
सायद मैले बहुत धेरै मेहनत गर्दा पनि त्यहाँ पुग्न सक्दिनँ होला, तर म I am jealous to you Doctor Dhungel. र म तपाईँसँग काम गर्नको लागि लालयित छु र उहाँ जस्तो व्यक्तिलाई हामी सबैले एकचोटि करतल ध्वनिका साथ ताली बजाएर धन्यवाद दिउँ। र म पहिलोचोटि ओलीजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले महाकालीमा यसको मुहान कहाँ हो भनेर खोज्नुभएछ। म तपाईँहरूलाई ताली बजाइदिन अनुरोध गर्छु। धन्यवाद।
अन्य अनरेबल मेम्बर्स, अडियन्सको मा रहनुभएको अत्यन्त प्रबुद्ध साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न जम्मा भएका छौँ। त्यो विषय हो नेपालको जलस्रोत, महाकाली सन्धि र त्यसको भविष्य कसरी जान्छ भन्ने विषयवस्तु। यो अत्यन्त महत्त्वपूर्ण विषय, धेरै वर्षदेखि भएको यो सन्धि थन्किएर बसिरहेको अवस्था छ। त्यसरी थन्किएर बस्दाखेरिमा नेपाललाई हुने ठुलो लाभको सम्भावना पनि थन्किएर नै बसिरहेको छ। यसरी मुलुकको मौका यसरी रहिरहनु उचित छैन। यो सन्धिमाथि थुप्रेको धुलो टकटकाउनु पर्छ र यसको जुन सम्भावना छ त्यो अगाडि बढाउने मौका दिनुपर्छ भनेर म तपाईहरूसित विनम्र अनुरोध गर्न चाहन्छु। यसरी यो सन्धि अब कसरी अगाडि बढाउनु, यसको बारे हामी सबैले सोच्नुपर्ने एउटा आवश्यकता, एउटा दरकार भएर निक्लिएको छ साथीहरू। त्यसैले त्यस पक्षमा हामी अगाडि जाउँ भन्ने म अनुरोध पुनः गर्न चाहन्छु। यो सन्धि धेरैको प्रयत्न, धेरैको कोसिसले सम्भव भएको कुरा हो। यसमा संविधान अनुसार दुई तिहाई बहुमतको जरुरत, त्यो दुई तिहाई बहुमत मैले अघि भने सम्मान्य नेता केपी ओलीजीको भूमिका नभए सम्भव थिएन। भनौँ भने हालका प्रधानमन्त्रीको अगुवाई भूमिका नभए पनि त्यो सम्भवै थिएन। त्यो जम्मै कुराबाट जन्मिएको, अगाडि सरेको यो सन्धि अब कसरी अगाडि बढाउने, अब त्यसलाई आफ्नो गन्तव्यमा कसरी पुर्याउने, नेपालको कल्याण कसरी गर्ने भनेर यहाँ जम्मा भएका छौँ जस्तो मलाई लाग्दछ। अरू विषय जे जे उठे त्यो आफ्नै ठाउँमा छ। म यही प्रमुख विषयमा मात्र केन्द्रित हुन चाहन्छु।
वास्तवमा नेपालको जलस्रोतको लागि हामी एक्लै अगाडि सरेर जति हिम्मत गरे पनि सम्भव चाहिँ छैन। हाम्रो भूगोल हाम्रो बाध्यता हो, हामी त्यो भूगोलबाट उम्कन सक्दैनौँ। त्यो भूगोलभित्र रही त्यसकै सम्भावना, त्यसकै भित्रका स्रोत साधनहरूलाई कसरी अगाडि सार्ने भनेर हामीले हिम्मत गर्नु परेको छ, हामीले योजना गर्नु परेको छ, अगाडि बढ्नु परेको छ साथी। त्यसैले आज यहाँ उपस्थित सबै सज्जनहरूलाई म फेरि पनि भन्छु, महाकाली सन्धि जसको बारे यो लेखकले काम गर्नुभयो, उहाँ र हामी मिलेर अगाडि सर्यौँ। मिल्यौँ भन्दैमा सधैँ हाम्रो कुरा मिल्छ भन्ने पनि छैन है, फरक मत त जरुरै हुन्छ दुइटै मित्र बिचमा पनि। त्यो सम्पूर्ण हुँदाहुँदै साथीहरू, अब धेरै वर्षदेखि धुलो बटुलेर बसेको यो सन्धि अब अगाडि सार्नु पर्नेछ। त्यो सार्नको लागि उहाँ मेरो मित्र तथा एमालेका प्रमुख नेता को पनि एकदम भूमिका जरुरत छ, हाम्रो पनि जरुरत छ, हाम्रो भूगोलका छिमेकीको पनि जरुरत छ। त्यो कसैले भुलेर भुल्न मिल्दैन। त्यसैले साथीहरू, अब त्यही मामलामा केन्द्रित भएर अरू बहसपट्टि नढल्केर अगाडि बढ्नु पर्दछ। नेपाल अगाडि बढ्नु पर्दछ, नेपाली अगाडि बढ्नु पर्दछ। नेपाली अगाडि बढ्नको लागि हाम्रो जलस्रोत प्रमुख उपाय हो। त्यो उपायलाई नभुलौँ भनेर म पुनः निवेदन गर्न चाहन्छु। आज यो जमात महाकाली मुखी, जलस्रोतमुखी, नेपालमुखी भएर अगाडि बढ्नु परेको छ। आज नेपालको धेरै समस्या छ। नेपालका ती ठुला समस्या, धेरै समस्याहरूलाई समाधान गर्ने मुख्य उपाय जलस्रोत नै हो। त्यो उपायको एउटा माध्यम महाकाली सन्धि पनि हो। त्यसलाई सबै सम्झौँ, त्यसलाई लिएर अगाडि बढौँ, त्यो कुरा अगाडि बढोस्, त्यो पनि भनौँ। द्वारिकाजीलाई त्यत्रो ठुलो परिश्रम गरेर यो पुस्तक लेख्यामा मेरो बधाई दिउँ, मेरो धन्यवाद दिउँ। यो कुरा नेपालको प्रमुख कुरा हो, अत्यन्त महत्त्वपूर्ण विषय हो भनेर सबै मानौँ, त्यही दिशामा लागौँ, नेपालको कल्याण गरौँ, जलस्रोतको कल्याण गरौँ भन्दै म तपाईँहरू सम्पूर्णसित बिदा हुन्छु, धन्यवाद दिन्छु। जय नेपाल।